अचम्मै भयो त। अरे के पनि भएको पनि छैन, के भयो? हुनु त भयो, अचम्मै भयो। ठट।
आलु बनाइनस्? अघि बना भनेको थियो तँलाई, के हेरिरहेको?
कहिले पो भनेको थियो दादा?
होइन, अघि एक घन्टा अगाडि नै भनिरहेको त तँलाई, आलु बनाइराख्ला भाइ भनेर। ओइ, ठिक्कै तँलाई भेटेँ। म तँलाई बारी फालेर आउँछु कि। त्यो आलु ढाकीमा छ, आलु बनाइराख ल। बनाइराख्ने, फेरि म भोकाएर आउँछु ल।
ए अँ दाजु, एक घन्टा अगाडि नै मैले पनि आलुलाई हेरेको हेरेको छु। आलु त फेरि जस्तोको तस्तै छ। यो आलुलाई चाहिँ किन बनाइबस्नु फेरि? आलु बनाउनु भन्नुभएको थियो, आलु अनि आलु आलु छ त। अन्त के बिग्रेको पनि छैन, आलु ठिकै छ है, ठिकै छ त अन्त।
यो लाटोलाई चाहिँ के गरौँ म? बना पो भनेको त तँलाई, बना।
अनि आलु चाहिँ बनिएको त छ त अन्त।
ए लाटा, पकाइराख भनेको मैले, पका भनेको तँलाई।
अनि अघि राम्रै मुखले पका भन्नु पर्दैन। भाइ गएर म काम गर्दैछु, आलु बना, आलु बन्नेकै छ त। अब यहाँदेखि उता चाहिँ के बनाउनु यो आलुलाई? पका भनेको भए अब काटकुट पारेर यसलाई बनाइदिनु। आलु राम्रै छ, बिग्रेको छैन। खाऊ आलु, यो खाऊ। यो आलु बनाऊ भने आलु बन्नेकै छ, किन बनाइबस्नु बित्थामा मेहनत खर्च? खाऊ आलु।